नमस्कार हजुरहरू सबैजनालाई क्लासेसमा स्वागत छ। आज मिति 2082 मङ्सिरको 4 गते साँझ ठिक 6:30 बजे हजुरहरू जति पनि अब चाहिँ ब्याङ्किङ सेक्टरको तयारी गर्नुपर्छ है भनेर एकदमै नयाँ विद्यार्थीहरू हुनुहुन्छ तपाईहरू र कार्तिकको 15 गते भएको प्री टेस्टको परीक्षा बिगार्नुभएका विद्यार्थीहरू, यो दुईटै विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गरिदिनका निमित्त अब 2083 सालमा हुने प्री टेस्टको परीक्षालाई सहजीकरण गराउनका लागि हामीले युट्युबबाट नयाँ फ्री क्लासेसहरू पनि सुरु गरिसकेका छौँ। हिजो पनि हामीले क्लास गराएको, त्योभन्दा अगाडि पनि दुईटा क्लास गराएको। आजको यो क्लास चाहिँ तपाईँको डे 4 चौथो दिनको क्लासेस हो। यदि तपाईहरू चाहिँ डाइरेक्टली क्लासेसमै जोडिएर अनलाइन भौतिक क्लासेसमै जोडिएर चाहिँ तपाईँले तयारी गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। हामीसँग चाहिँ कार्तिकको 15 गते भएको परीक्षामा पास हुनुभएका विद्यार्थीहरूका लागि रिटर्नको तयारी क्लासेस छ चारवटै ब्याङ्कको है, रिटर्नको तयारी क्लास छ चारवटै ब्याङ्कको। अनि त्यस्तै गरी तपाईँको चाहिँ कार्तिकको 15 गतेको परीक्षा बिगार्नुभएका र अब नयाँ तयारी गर्नुपर्छ है भनेर जिरो लेभलदेखिको तयारी सोचेर बस्नुभएका विद्यार्थीहरूका लागि प्री टेस्ट र रिटर्न हेर्नुहोस् है, 2083 सालको प्री टेस्ट प्लस रिटर्नको क्लासेस छ। यो प्री टेस्ट प्लस रिटर्नको क्लासको फी जम्मा हामीले 4500 रुपियाँ राखिदिएका छौँ। तपाईँले यो 4500मा 8 देखि 10 महिना पढ्न पाउनुहुन्छ। यो रिटर्नको मात्रै क्लास लिँदा एउटा ब्याङ्कको तपाईँको जम्मा 3000 रुपियाँ, तीनवटा ब्याङ्कको क्लास लिँदा तपाईँको चाहिँ 4000 रुपियाँ पर्छ भने चारवटा ब्याङ्कको क्लास लिँदा हजुरलाई 4500 रुपियाँ पर्छ है। यस्तो फी स्ट्रक्चर चाहिँ हामीले राखिदिएका छौँ। क्लास लिने हो भने सम्पर्क गर्नुहोला। हिजो हामीले राष्ट्रसङ्घ र संयुक्त राष्ट्रसङ्घको बारेमा डिटेलमा छलफल गरेको हो। हिजोको क्लास तपाईँले हेर्नुभयो अथवा हेर्नु भएन, हेर्नु भएको थिएन भने यसै युट्युब च्यानलमा छ, तपाईँले हेर्नुहोला। हामीले यो टिकटकमा पनि राखिदिने प्रयत्न गर्नेछौँ। डिटेलमा मैले तपाईँहरूलाई चाहिँ हिजो छलफल गराएको छु है। यो संयुक्त राष्ट्रसङ्घ, राष्ट्रसङ्घको बारेमा के हो, कस्तो हो, सबै पढाइसकेका छ। त्यसलाई राम्रोसँग हेरेर नोट गर्नुहोला। क्लास लिन सक्ने अवस्था छैन भने, क्लास लिन सक्नुहुन्छ भने त तपाईँको क्लासमै सबै कुराहरू छलफल भइहाल्छ, तपाईँले क्लास जोइन गरे भइहाल्यो। हामीले 12 को 12 महिना ब्याङ्किङ सेक्टरको क्लासेस चलाउँछौँ। हेर्नुहोस्, अनलाइन भौतिक दुवै क्लासेसहरू हुन्छ है, अनलाइन फिजिकल दुवै क्लास हुन्छ। तपाईँले घरैबाट बसेर पनि पढ्न सक्नुहुनेछ। अनलाइन र फिजिकलको टिचर सेम हो, केही पनि फरक छैन, फीमा चाहिँ डिफ्रेन्स छ है। ल, अब मैले तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। हेर्नुहोस् त, क्वेसन नम्बर 11 10सम्म हिजो छलफल गरेको छ है। क्वेसन नम्बर 11 ले के भन्दैछ भने पोल्यान्ड संयुक्त राष्ट्रसङ्घको कतियौँ संस्थापक राष्ट्र हो भन्ने प्रश्न। हेर्नुहोस् त, पोल्यान्ड चाहिँ संयुक्त राष्ट्रसङ्घको कतियौँ संस्थापक राष्ट्र हो भन्ने प्रश्न। पोल्यान्ड संयुक्त राष्ट्रसङ्घको कतियौँ संस्थापक राष्ट्र। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने टपिक हेर्दैछौँ। यो टपिकबाट तपाईँलाई 10 मार्क्स छ है। यो 10 मार्क्सको क्वेसन सोध्छ भनेको 5वटा क्वेसन सोध्छ। एकदमै सजिलै क्वेसन सोधेको थियो कार्तिकको 15 गतेको परीक्षामा पनि। अलिकति तपाईँको चाहिँ केयरलेस गरेर के छ र मिलाइन्छ नि भन्ने हिसाबले धेरै स्टुडेन्टहरू फालिनु भएको छ। जम्मा 45 नम्बर पनि ल्याउन सक्नु भएको छैन। हेर्नुहोस् है, एकदमै फालिनु भएको छ। त्यसैले एकदम सिरियस ढङ्गले लाग्नु पर्यो, एकदमै मेहनत गर्नु पर्यो। 8-10 महिना राम्ररी पढ्नुभयो भने तपाईँको यो प्री टेस्टको 100 मार्क्स पनि फुल्ली तयारी हुन्छ, अनि रिटर्न फर्स्ट पेपरको 100 मार्क्स अनि रिटर्नको सेकेन्ड पेपरको 100 मार्क्स, सबै 300 मार्क्सको राम्ररी तयारी गर्न सक्नुहुनेछ। ल, यसको राइट आन्सर 51औँ राष्ट्र, 51औँ राष्ट्र, 51औँ राष्ट्र। भेरी गुड है। अप्सन सी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। अस्तिको परीक्षामा फालिनु भएको हो, अब चाहिँ म तयारी गर्दैन, सकिँदो रहेनछ भन्नेतिर लाग्नु भएन, फेरि मेहनत गर्नु पर्यो है। केही लेभल तपाईँले बनाइसक्नु भएको छ, अलिअलि मेहनत गर्न सकियो भने प्री टेस्ट पास भइहाल्छ, अनि रिटर्नलाई अलिकता धेरै कोसिस गरियो भने सकिन्छ। हेर्नुहोस्, सबैले एकै पटकमा नाम निकाल्छन् भन्ने छैन क्या, मेहनत गर्नुपर्छ। लोकसेवा तयारी गर्नेले कम्तीमा पनि 5 वर्षको टार्गेट गरेर तयारी गर्नुपर्छ है। कसैले पहिलो वर्ष निकाल्ला, कसैले दोस्रो, कसैले तेस्रो, कसैले चौथो, कसैले पाँचौँ है। अब प्राय नाम निस्किने भनेको पहिलो, दोस्रो, तेस्रोमा चाहिँ एकदम धेरै विद्यार्थीहरूको नाम निस्किन्छ। दोस्रो, तेस्रो, पहिलो वर्ष तपाईँको चाहिँ यो कन्सेप्टहरू लिन, यो सिलेबस बुझ्न, क्वेसन कसरी सोध्छ त्यो कुराहरू बुझ्नमै जान्छ है। त्यति राम्रो परीक्षा गर्न सकिँदैन। यसको मतलब यो होइन कि फेरि फर्स्ट टाइम कसैले पास गरेका छैनन् र सर भन्ने लाग्ला, पास गरेका छन्, धेरैले पास गर्नुभएको छ। मेहनत राम्रो गरियो भने पास गरिन्छ।
प्राय तपाईँको चाहिँ दोस्रो तेस्रो वर्ष तयारी गर्नेले चाहिँ एकदम धेरै राम्रो रिजल्ट चाहिँ आउँछ। त्यसैले गर्दा एकपटक लड्नु भएको छ भने तपाईँले अब चाहिँ म लडिसकेँ, अब म तयारी गर्दैन भन्ने होइन कि आफ्नो तयारीलाई कन्टिन्युसली लैजाने है, कन्टिन्युसली लैजाने। हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको हालसम्म जम्मा सदस्य राष्ट्रहरू कति रहेका छन् भन्ने प्रश्न है। सदस्य राष्ट्र संस्थापक भनेको सुरुमा समावेश भएका राष्ट्रहरूलाई संस्थापक भन्छ, सदस्य भनेको चाहिँ तपाईँको पछि थपिएका राष्ट्रहरूलाई सदस्य राष्ट्र भन्छ है। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको पछि थपिएको राष्ट्र हो, यो 72औं राष्ट्र हो क्या है। नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको 72औं लाइसेन्स प्राप्त गर्ने है, 72औं लाइसेन्स प्राप्त गर्ने राष्ट्र हो। कहिलेकाहीँ सोध्न सक्छ है त्यसरी पनि। अहिले चाहिँ तपाईँको 193वटा छन्, हेर्नुहोस् 193वटा छन्। अब पछिका दिनहरूमा चाहिँ अब अन्य देशहरूले पनि ल्याएछन् भने त्यसको अपडेट मैले तपाईँहरूलाई गराउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरेर बस्नुहोला। क्लास जोइन गर्ने हो भने केही गर्नु परेन, क्लास जोइन नगर्नेले पनि सब्सक्राइब गरेर बस्नुभयो भने सबै नोटिस पाउनुहुन्छ। हामीले ब्याङ्किङ सेक्टरको तयारी गर्ने विद्यार्थीहरूलाई क्लासेसहरू हामीले प्रोभाइड गर्ने गर्छौँ है। अब यहाँनिर क्वेसन नम्बर 13 हेर्नुहोस्। यो क्वेसन नम्बर 13 ले के भन्दैछ भने संयुक्त राष्ट्रसङ्घको सूची अनुसार भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन् भन्ने प्रश्न। हेर्नुहोस् है, मैले हिजो तपाईँलाई डिटेलमा छलफल गराएको छु, तपाईँले हेर्नु भएको छ भने तपाईँले मिलाउनुहुन्छ। यो संयुक्त राष्ट्रसङ्घको सूची अनुसार चाहिँ भूपरिवेष्टित राष्ट्रहरू जम्मा कतिवटा रहेका छन् भन्ने प्रश्न। प्रिटेस्ट मात्रै तयारी गर्ने हो भने जम्मा तपाईँले 2000 रुपियाँमा तयारी गर्न सक्नुहुनेछ। प्रिटेस्ट रिटर्न तयारी गर्दा तपाईँलाई 4500 रुपियाँ लाग्छ है त। रिटर्न मात्रै तयारी गर्दा हजुरको 3000 रुपियाँ, बुझ्नुभयो, 3000 रुपियाँ। ल हेर्नुहोस् त, यो तपाईँको चाहिँ भूपरिवेष्टित राष्ट्र भनेको कस्तो राष्ट्र हो भन्नुहुन्छ भने ल्यान्डलक कन्ट्री, समुद्रले नछोएका देशहरूलाई हामीले चाहिँ भूपरिवेष्टित राष्ट्र भन्छौँ। हाम्रो देश नेपाल पनि भूपरिवेष्टित राष्ट्र हो, हाम्रो देशलाई पनि समुद्रले छोएको छैन। त्यसैले गर्दा यो खालको क्वेसन पनि इक्जामका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। यो संयुक्त राष्ट्रसङ्घमा आबद्ध 193वटा देशहरूमध्ये कतिवटा देशहरू चाहिँ भूपरिवेष्टित छन् भन्ने प्रश्न क्या, कतिवटा देशहरू चाहिँ भूपरिवेष्टित छन् भन्ने प्रश्न छ। मिलाउनु त 31वटा देशहरू है, 31वटा। यसलाई हामीले कतातिर जोड्न सक्छौँ भने मौलिक हकहरू 31वटा छ नि त। नेपालको संविधान 2072मा मौलिक हकहरू चाहिँ तपाईँको 31वटा छ। त्यस्तै तपाईँको चाहिँ भूपरिवेष्टित राष्ट्रहरू पनि जम्मा 31वटा रहेछन् भनेर बुझिदिनु होला है। विश्वभरिका भूपरिवेष्टित राष्ट्र होइन कि यो संयुक्त राष्ट्रसङ्घमा समावेश भएका राष्ट्रहरूमध्येबाट 31वटा देशहरू चाहिँ भूपरिवेष्टित राष्ट्रहरू छन्। त्यस्तै अर्को प्रश्न हेर्नुहोला, यो प्रश्न पनि मिलाउने कोसिस गर्ने। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू कति छन् भन्ने प्रश्न छ। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू कति छन् भन्ने प्रश्न, आधिकारिक भाषाहरू हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू कति छन् त? 6, 7, 8, 9। मिलाउनुहोस्, मिलाउनुहोस्, कोसिस गर्नुहोस्, कोसिस गर्नै पर्छ। हेर्नुहोस्, मेहनत गर्नुपर्छ। हिँड्ने क्रममा कहिलेकाहीँ लड्डिन्छ। प्रिटेस्ट बिगार्नु भयो होइन, 82को प्रिटेस्ट बिगार्नु भयो भन्दैमा अब मेरो त लोकसेवाको करियर नै सकियो भन्ने होइन। नेक्स्ट टाइम फेरि प्रिटेस्ट हुन्छ, फेरि तपाईँको चाहिँ ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँछन्, परीक्षा दिने, पास हुने, नाम निकाल्ने है। बुझ्नुभयो नि? एकदम सकारात्मक भएर चाहिँ अगाडि बढ्नुपर्छ। जो सकारात्मक भएर अगाडि बढ्छ त्यो नै सफल हुने हो है। सकारात्मक सबैभन्दा ठुलो कुरा भनेको सकारात्मक हो। जम्मा 6वटा छन् है, 6वटा राष्ट्र, 6वटा चाहिँ तपाईँको आधिकारिक भाषाहरू, युएनओका आधिकारिक भाषाहरू जम्मा 6वटा, बुझ्नुभयो नि? 6वटा, 6वटा कति रहेछन् रे? 6वटा, ख्याल गर्नुहोस् है, 6वटा। हामीले यो फ्री क्लासेसहरू प्रोभाइड गर्दा चाहिँ साँझ 6:30 बजे प्रोभाइड गर्छौँ। अब दैनिक रूपमा चाहिँ आउँदैन है, आउँदैन। हजुरले क्लास जोइन गर्नुभयो भने दैनिक रूपमा क्लास पाउनुहुन्छ। यो फ्री क्लास चाहिँ कहिलेकाहीँ आउँछ। हेर्नुहोस् त, युएनओको आधिकारिक भाषाहरू 6वटा छन्, जसमध्ये अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। बुझ्नुभयो नि? अन्तिममा चाहिँ यो आधिकारिकता पाएको अरबी हो है, अरबी, अरबी। त्यस्तै अर्को प्रश्न हेर्नु होला, क्वेसन नम्बर 15 ले के भन्दैछ भने युएनओले अफिसियल रूपमा चाहिँ, हेर्नुहोस् है, युएनओले अफिसियल रूपमा प्रदान गरेको पछिल्लो भाषा कुन चाहिँ हो, मान्यता प्रदान गरेको भन्ने प्रश्न। युएनओले अफिसियल रूपमा सबैभन्दा पछाडि मान्यता दिएको भाषा कुन चाहिँ हो? अरबी, अरबी, अरबी। मैले अघि मात्रै भनिदिइसकेको छु यसको आन्सर होइन र? यसको आन्सर मैले अघि मात्रै तपाईलाई भनिदिइसकेको हो है, भनिदिइसकेको हो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो क्वेसन पनि मिलाउने कोसिस गर्नुहोला। संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषाहरू कुन कुन हुन् भन्ने प्रश्न। संयुक्त राष्ट्रसङ्घ भनेको युएनओका विभिन्न अफिसहरूमा है, यो युएनओका विभिन्न अफिसहरूमा प्रयोग हुने भाषाहरू है कुन कुन हुन् भन्ने प्रश्न छ। अङ्ग्रेजी र अरबी, अङ्ग्रेजी र फ्रेन्च, त्यस्तै गरी तपाईँको चिनिया र रुसी, स्पेनिस र अरबी। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? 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 सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। अङ्ग्रेजी र फ्रेन्च है, फ्रेन्च अर्थात् फ्रेन्च है, फ्रान्सको भाषा चाहिँ तपाईँको अङ्ग्रेजी र फ्रेन्च, बुझ्नुभयो नि? अप्सन बी धेरैले मिलाउनु भएको छ है, कोसिस गर्नेहरूले। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण प्रश्न है त हजुर। यो तीनवटा क्वेसनलाई चाहिँ मैले एउटैमा राखेर हजुरहरूलाई डिस्कसन गराउँदैछु। तीनवटा क्वेसनलाई एउटैमा राखेर संयुक्त राष्ट्रसङ्घको बडापत्रमा धारा कति छन् भनेर सोध्न सक्छ एउटा, अर्को भनेको चाहिँ अध्याय कति छन् भनेर सोध्न सक्छ, अर्को शब्द कति छन् भनेर सोध्न सक्छ। म तीनवटैलाई तपाईँको चाहिँ राखिदिएँ सँगै। धारा, अध्याय र शब्द कति रहेका छन् संयुक्त राष्ट्रसङ्घको बडापत्रमा? भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा धारा, अध्याय र शब्द कति छन्? बडापत्र भनेको तपाईँको चाहिँ जस्तै नेपालको संविधान छ नि त, यो संयुक्त राष्ट्रसङ्घ भन्ने यो अन्तर्राष्ट्रिय सङ्गठन चलाउनका लागि एउटा ऐन बनाउनु पर्छ, हो त्यही ऐन हो तपाईँको बडापत्र है। त्यो बडापत्रमा हस्ताक्षर कहिले गरिएको थियो भनेर ट्याक्कै तपाईँको कार्तिकको 15 गतेको परीक्षामा सोधेको थियो है। सिम्पल क्वेसन सोध्या हो, तर एकदमै केयरलेस गरेर तपाईँको धेरै विद्यार्थीहरूले परीक्षा बिगार्नु भएको छ यो वर्ष है। यो वर्ष अर्को वर्ष चाहिँ निकै मेहनत गर्नु पर्यो, एकदमै तपाईँ चाहिँ सकारात्मक भएर पढ्नु पर्यो, सिरियसली पढ्नु पर्यो। ल अप्सन बी 111वटा के धारा, 19वटा अध्याय र 10,000 शब्द रहेका छन् यो बडापत्रमा है। यो कानुनमा भनौँ न, नेपालको संविधान 2072 जस्तो एउटा कानुन हो। अनि त्यो सँगसँगै तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर कहाँ गरिएको थियो भनेर सोध्न सक्छ। मैले हिजो पनि हजुरहरूलाई छलफल गराइसकेको हो। सन फ्रान्सी है, सन फ्रान्सीको चाहिँ सम्मेलनमा, सन फ्रान्सको सम्मेलन भनौँ न अझ, सन फ्रान्सको सम्मेलनमा चाहिँ यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरिएको थियो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ, ठ्याक्कै यही क्वेसन हो क्या, कार्तिकको 15 गते आएको प्रश्न। हेर्नुहोस् त, यो क्वेसन धेरै पटक छलफल गराएको, युट्युबमा पनि डिस्कसन गराएको क्वेसन हो। हेर्नुहोस्, युट्युब मात्रै पढेर, युट्युबबाट मात्रै प्र्याक्टिस गरेर पनि धेरै विद्यार्थीहरू पास हुनुभएको छ सक्सेस एकाडेमीको, बुझ्नुभयो नि, युट्युबको क्लास मात्रै हेरेर। किनभने धेरै क्वेसनहरू लगभग त्यसमा तपाईँको चाहिँ युट्युबमा मात्रै छलफल गराएका क्वेसनहरू 35-36वटा क्वेसन आएका थिए। युट्युबमा मात्रै छलफल गराएको, क्लास नलिकन युट्युबमा मात्रै छलफल गराएको, युट्युबको निरन्तर क्लास हेर्नेले पनि पास गर्नुभयो, बुझ्नुभयो नि। युट्युबमा मात्रै प्र्याक्टिस गराएका क्वेसनहरू 35-36वटा क्वेसन पढेका थिए भनेपछि त्यो युट्युबको क्लास राम्ररी हेर्नेले पनि मजाले पास गर्नुभएको छ। अब त्यस्तै त्यस्तै अल्छी गरिदिने, जाँगर नलाइदिने होइन, के छ र भन्ने हिसाब त फेल हुनुहुन्छ है, त्यसलाई त कसले नै रोक्न सक्ने हो र, बुझ्नुभयो नि। मेहनत गर्ने चाहिँ सफल हुन्छन्। ल यो बडापत्रमा हस्ताक्षर कहिले भयो भन्ने प्रश्न छ। बडापत्रमा हस्ताक्षर कहिले भयो भन्ने प्रश्न छ। ठ्याक्कै यही क्वेसन थियो, ठ्याक्कै यही क्वेसन थियो है, ठ्याक्कै यही क्वेसन थियो, ठ्याक्कै यही क्वेसन हो, केही पनि फरक थिएन, केही पनि फरक थिएन, ठ्याक्कै यही क्वेसन थियो। बारम्बार मैले यो प्र्याक्टिस गराइरहेको क्वेसन, प्र्याक्टिस गराइरहेको क्वेसन। 26 जुन 1945, 26 जुन 1945 है, 26 जुन 1945। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। अर्को प्रश्नले के भन्दैछ भने संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गर्ने जम्मा देशहरू कति थिए भन्ने प्रश्न छ। बडापत्रमा हस्ताक्षर गर्ने जम्मा देशहरू, जम्मा देशहरू है, बडापत्रमा हस्ताक्षर गर्ने संयुक्त राष्ट्रसङ्घ भनेको युएनओको बडापत्रमा यो कानुनमा चाहिँ यो कानुन हामीले पनि फलो गर्छौँ है भनेर हस्ताक्षर गर्ने देशहरू कति थिए भन्नुहुन्छ भने 51। 50वटाले सुरुमै गरे, पोल्यान्डले पछिबाट चाहिँ के गरेको थियो, हस्ताक्षर गरेको थियो है, थाहा पाइराख्नु होला। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो युएनओको बडापत्र कानुन भइसकेपछि त संशोधन गर्नु पर्यो होइन र? नेपालको संविधान पनि संशोधन भएको छ, छ कि छैन? धेरै पटक संशोधन भएको 2063 भयो, हो कि होइन? केही चाहिँ तपाईँको संशोधन नभएका कानुनहरू पनि छन्। यो 2072 पनि संशोधन भइसकेको छ। भनेपछि यो कतिपटक संशोधन भएको छ भन्ने प्रश्न हो। कहिले काहीँ चाहिँ पर्दिन सक्छ, प्र्याक्टिस गरिराख्दा राम्रो होला, प्र्याक्टिस गरिराख्दा राम्रो होला। 5 पटक हो, 5 पटक हो, 5 पटक है, 5 पटक, 5 पटक। हिजो हामीले डिटेलमा क्लास गरेका थियौँ हिजोको क्लासमा है। आज मैले जस्ट तपाईँहरूलाई प्र्याक्टिस मात्रै गराएँ। युएनओको सदस्यता त्याग गर्ने राष्ट्र कुन थियो भन्ने प्रश्न, आफै त्याग्ने के भयो, हामीलाई मलाई चाहिँ चाहिँदैन भनेर चाहिँ एक वर्ष मात्रै त्याग्यो हो फेरि यो राष्ट्रले है, एक वर्ष मात्रै त्याग्यो अनि पछाडि फेरि ओहो मलाई त युएनओको चाहिन्छ सदस्यता भनेर फेरि आइसकेको थियो क्या। इन्डोनेसिया हो कि ताइवान भन्नु त? इन्डोनेसिया अथवा ताइवान? इन्डोनेसिया, इन्डोनेसियाले चाहिँ तपाईँको एक वर्षका लागि चाहिँ यो युएनओको सदस्यता त्यागेको थियो है, सदस्यता त्यागेको थियो। त्यस्तै यो त्यागेको डेट पनि मैले चाहिँ यहाँनिर राखिदिएको छु ताकि युएनओको सदस्यता इन्डोनेसियाले कहिले त्यागेको थियो भनेर सोध्यो भने 1965, अनि त्यस्तै गरी फेरि पछि कहिले आयो भनेर सोध्यो भने 66, एक वर्षमा फिर्ता भइसकेको थियो क्या। एक वर्षका लागि मात्रै त्याग्यो भनौँ न, अझ एक वर्षको लागि मात्रै त्याग्यो भनौँ न। अब त्यो भनेको हाम्रो त्यागेको हो, युएनओको सदस्यता त्यागेको, आफै त्यागेको, मलाई चाहिँदैन भनेर। अनि युएनओले चाहिँ तपाईँको हटाइदिएको छ क्या, पहिला सदस्यता दिएर पनि पछि हटाइदिएको छ हेर्नुहोस् है, डिस्क्वालिफाई भयो क्या त्यो तपाईँको चाहिँ, त्यो चाहिँ तपाईँको योग्य भएन। कुन राष्ट्र चाहिँ योग्य भएन अथवा युएनओले सदस्यताबाट हटाएको राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न। युएनओ संयुक्त राष्ट्र सङ्घ, विश्वको सरकार है, विश्व सरकार, विश्वको सरकार पनि भन्न सकिन्छ है, विश्व सरकार पनि भन्न सकिन्छ। युएनओको सदस्यताबाट हटाइएको राष्ट्र कुन थियो? ताइवान हो। ताइवान कि अफगानिस्तान? ताइवान कि अफगानिस्तान भन्नुहोस् त? ताइवान, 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 ठिक छ। आज हामी सक्ने है, यसलाई सक्ने। अनि त्यस्तै गरी युएनओको शान्ति सेनालाई चाहिँ तपाईँहरूको ब्लो हेलमेटस भनेर चिन्ने गरिन्छ। ब्लो हेलमेटस, ब्लो हेलमेटस ख्याल गर्नु होला, ब्लो हेलमेटस। नेपालबाट पनि शान्ति सेनामा जान्छन् नि, शान्ति सेनामा जान्छन् नि, त्यही हो जाने शान्ति सेनामा। सेनाहरूलाई सोध्नु होला तपाईँले, तपाईँहरूको रिलेटिभ्समा कोही सेना हुनुहुन्छ, आर्मी हुनुहुन्छ भने शान्ति सेनामा चाहिँ पठाउँछ क्या, बुझ्नुभयो नि। युएनओको उद्देश्यहरू कति रहेका छन् भन्ने प्रश्न। युएनओका उद्देश्य कति छन् त एनमा? युएनओको एन जुन बडापत्र छ त्यसमा चाहिँ उद्देश्यहरू कति छन् भन्ने प्रश्न। युएनओका उद्देश्यहरू कति छन् है, युएनओको उद्देश्यहरू कति छन्, युएनओको उद्देश्यहरू कति छन्? युएनओको उद्देश्यहरू तपाईँको जम्मा कति, जम्मा कति हुन्? युएनओका उद्देश्यहरू जम्मा चारवटा है, चारवटा छन् हेर्नुहोस्, चारवटा, चारवटा, फेरि भन्नुहोस् चारवटा। युएनओको सिद्धान्त कति रहेका छन् भन्ने प्रश्न है, सिद्धान्तहरू प्रिन्सिपल्सहरू कति छन् त युएनओका सिद्धान्तहरू? कहिले काहीँ सोध्ने कुरा हो यो। सिद्धान्तहरू कति छन्? सिद्धान्तहरू भन्यो भने 7 है, 7 सिद्धान्तहरू भन्यो भने हजुरको 7 भन्न सक्नुहुनेछ। युएनओको आधिकारिक रङ कुन थियो भन्ने प्रश्न। युएनओको आधिकारिक रङ है, युएनओको आधिकारिक रङ चाहिँ कुन चाहिँ हो भन्ने प्रश्न। रङ है, आधिकारिक रङ युएनओको निलो, सिमरिक, हरियो, अनि म अर्को अप्सन देखाउँछु है त, कालो। भन्नुहोस् त युएनओको आधिकारिक रङ कुन चाहिँ हो अथवा कुन चाहिँ थियो हो भनौँ न, अझै पनि छ निलो, निलो, भेरी गुड, निलो है। युएनओको आधिकारिक रङ भनेको निलो रहन्छ, निलो क्रान्ति भन्छ रासोपाले नि। अर्को यो हेर्नु होला, यो पनि निकै महत्त्वपूर्ण छ हेर्नुहोस्, युएनओको झन्डा सम्बन्धी क्या है, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। युएनओको झन्डा 1947 अक्टोबर 20बाट लागू भएको थियो, ख्याल गर्नुहोस् है। युएनओको झन्डा चाहिँ कहिलेबाट लागू भयो भनेर सोधिन सक्छ। सन् लेख्नु होला, सन् 1947, 1947 अक्टोबर, OCTOBER October 20बाट चाहिँ यसको झन्डा लागू भएको थियो युएनओको। जस्तै नेपालको झन्डा भएको जस्तै यो विश्वको सरकार हो, यसको पनि झन्डा छ हेर्नुहोस् है। यो झन्डा चाहिँ सन् 1947 अक्टोबर 20बाट लागू भएको थियो। र युएनओको अर्को नाम चाहिँ विश्व नगर सभा भनेर भन्ने गरिन्छ। युएनओको अर्को नाम के हो भनेर पनि सोध्न सक्छ है। युएनओको अर्को नाम के हो भनेर सोध्यो भने विश्व नगर सभा, ख्याल गर्नुहोला, विश्व नगर सभा।
त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, युएनओको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगा के को प्रतीक हो भन्ने प्रश्न छ। एउटा जैतुनको हाँगा छ क्या, तपाईँले युएनओको झन्डा हेर्नुभयो भने हेर्नु होला, गुगलमा पनि भेटिन्छ तपाईँको युएनओ, फ्ल्याग अफ युएनओ भनेर राख्नुभयो भने तपाईँको है FLAG flag of UNO भनेर राख्नुभयो भने तपाईँले ट्याक्कै यसको झन्डा पाउनुहुन्छ। त्यो झन्डामा तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने जैतुनको हाँगा छ। हो त्यो केसको प्रतीक हो है? सुशासनको प्रतीक, शान्तिको प्रतीक, सुखको प्रतीक अनि दुःखको प्रतीक भन्नुहोस् त। धेरै इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो है। यसलाई कसरी लिङ्क गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने यसलाई कसरी लिङ्क गर्न सक्नुहुन्छ भने युएनओ भन्ने बित्तिकै अर्थ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ शान्ति स्थापना गर्ने उद्देश्यले स्थापना गरिएको यो अन्तर्राष्ट्रिय सङ्गठन हो। त्यसैले गर्दा यसको झन्डामा भएको जैतुनको हाँगा पनि शान्तिको प्रतीक हो भनेर बुझ्नु पर्यो है। त्यसरी लिङ्क गर्ने, बुझ्नुभयो नि। युएनओ भनेको नै अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्ने उद्देश्यले स्थापना गरिएको अन्तर्राष्ट्रिय सङ्गठन हो भनेपछि यसको जुन यसको झन्डामा राखिएको जैतुनको हाँगाले पनि शान्तिकै प्रतीक हो भनेर त्यसरी तपाईँले लिङ्क गरेर बुझ्नुभयो भने मजाले बुझिन्छ है त। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, युएनओलाई विश्वको कमन सरकार बनाउन आग्रह गर्ने व्यक्ति को थिए भन्ने प्रश्न। विश्वको कमन सरकार बनाऊ भनेर चाहिँ आग्रह गर्ने व्यक्ति को थिए? एकदम नाम चलेका व्यक्ति हुन्, हेर्नुहोस् धेरै नाम चलेका व्यक्ति हुन् उनी, एकदमै नाम चलेका व्यक्ति हुन्। अल्बर्ट आइन्स्टाइन हो। Albert Einstein, very good, Albert Einstein थाहा छ नि, अल्बर्ट आइन्स्टाइन भन्ने त चिन्नु भएको छ हैन? वैज्ञानिक अल्बर्ट आइन्स्टाइन है, वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, ठिक छ। विश्वको कमन सरकार बनाउन भनेर रिक्वेस्ट गर्ने, आग्रह गर्ने अल्बर्ट आइन्स्टाइन भनेको यत्रो विद्वान, यत्रो तपाईँको चाहिँ विज्ञ व्यक्तिले चाहिँ युएनओलाई विश्वको साझा सरकार बनाऊ भनेर रिक्वेस्ट अथवा आग्रह गरेका थिए। त्यस्तै अर्को प्रश्न हेरौँ है त, युएनओको कतिौँ बैठक लन्डनमा बसेको थियो भन्ने प्रश्न है। युएनओको पहिलो बैठक थाहा पाउनुपर्छ। युएनओको कतिौँ बैठक लन्डनमा बसेको थियो भन्ने प्रश्न छ। युएनओको कतिौँ बैठक लन्डनमा बसेको थियो भन्नुहुन्छ भने यो पहिलो बैठक चाहिँ लन्डनमा बसेको थियो है, लन्डनमा बसेको थियो। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? यो 2083 सालको प्रिटेस्टको परीक्षामा सोध्न सक्ने निकै सम्भावना भएको क्वेसन्स हो, बुझ्नुभयो नि। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो भन्ने प्रश्न, कहिले प्राप्त गर्यो त, कहिले प्राप्त गर्यो भन्नु त? अप्सन ए बी सी डी भन्नुहोस्। 1955 डिसेम्बर, DECEMBER December, कहिले? डिसेम्बर 13, 14, 12, 11, कहिले भन्नुहोस् त? डिसेम्बर 14। ख्याल गर्नुहोला है, यो डेट अत्यन्तै महत्त्वपूर्ण डेट हो, यसलाई राम्रोसँग हेरिदिने है। तपाईँले चाहिँ हेलचेक्राइ गरिदिनु भयो भने जसरी अहिले 2082 सालमा स्टुडेन्टहरू चाहिँ फालिनु भएको छ नि, कति धेरैले परीक्षा दिएर कति धेरै फेल हुनुभएको छ, थोरै मात्रै पास हुनुभएको छ नि, त्यस्तै भएर परीक्षा बिग्रिने पनि हुनसक्छ। सिरियस भएर पढ्नुपर्छ। 45 नम्बर ल्याउन पनि सक्नु भएन क्या धेरै स्टुडेन्टहरूले। क्वेसनहरू भने निकै सजिला थिए, तर के गरे विद्यार्थीले भन्दा ए आइहाल्छ नि, जानेका क्वेसनहरू परिहाल्लान् भन्ने सोचिदिनु भयो हैन। पहिलाको ब्याङ्किङ जस्तै सोच्नुभयो, पहिलाको ब्याङ्किङ पो सजिलो थियो, अहिले त सङ्गठित संस्थान भनिसकेपछि जिकेको मात्रै 30वटा क्वेसन सोध्छ, तर एकदम गाह्रो पनि होइन, फेरि त्यस्तो गाह्रो होइन, सामान्य सामान्य क्वेसनहरू राखिएका थिए, त्यही नजानेर बिगार्नु भएको छ। ल अब त्यो बेलामा जुन तपाईँको चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने क्रममा नेपालको प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो भने राजा चाहिँ महेन्द्र शाह हुनुहुन्थ्यो है, राजा महेन्द्र हुनुहुन्थ्यो। यो कुरा पनि हजुरहरूलाई जानकारी रहोस्। त्यस्तै क्वेसन नम्बर 34 हेर्नुहोस्, युएनओको सदस्यता प्राप्त गर्ने नेपाल कतिौँ राष्ट्र हो भन्ने प्रश्न छ है। नेपालले चाहिँ कतिौँ राष्ट्र हो, नेपालले कतिौँ राष्ट्रको रूपमा चाहिँ युएनओको सदस्य बनेको थियो, कतिौँ राष्ट्रको रूपमा सदस्यता प्राप्त गरेको थियो भन्ने प्रश्न छ। 72औँ राष्ट्र है, 72औँ राष्ट्र हो। सिम्पल थियो है क्वेसन, 82मा एकदम सिम्पल क्वेसन सोधिएका हुन्, तर धेरै स्टुडेन्टहरू फालिदिनु भएको छ, क्वेसन बुझिदिनु भएन, तयारी राम्रो गरिदिनु भएन, ए भइहाल्छ नि पास, भइहाल्छ नि पास, त्यसरी कहाँ हुन्छ, अलिकता मेहनत गर्नुपर्छ। यदि तपाईँहरू चाहिँ यो ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरू लिने हो र 82 सालको प्री टेस्ट पास गरिसक्नु भएको छ, रिटर्नको तयारी गर्ने हो भने चारवटै ब्याङ्कको क्लासेस हामीसँग छ है। तपाईँले 3000 रुपियाँमा एउटा मात्रै ब्याङ्क, तीनवटा ब्याङ्कको लिँदा तपाईँले 4000 रुपियाँ पर्छ भने तपाईँले चाहिँ यो चारवटै ब्याङ्कको क्लास लिँदा 4500 रुपियाँ पर्छ। यो 82मा प्री टेस्ट पास गरिसकेका विद्यार्थीहरूका लागि। अब नयाँ एकदमै फ्रेस विद्यार्थीहरू, अब सुरु गर्ने विद्यार्थीहरूका लागि प्री टेस्ट प्लस रिटर्न दुइटैलाई सँगसँगै लैजानुपर्छ, किनभने तपाईँले 8-10 महिना पढ्न पाउनुहुन्छ। यो प्री टेस्ट रिटर्न है, प्री टेस्टको 100 मार्क्स, रिटर्नको एउटा फर्स्ट पेपरको 100 मार्क्स, सेकेन्ड पेपरको 100 मार्क्स, यो 300 मार्क्सको तपाईँलाई जम्मा 4500 रुपियाँ मात्रै पर्छ है। होइन म नाम निकालिसकेपछि मात्रै निस्किने सर, त्यस्तो खालको प्याकेज छ कि छैन? छ, हामीसँग 6000 वाला प्याकेज छ। यसमा हामीले नाम निस्किसके पछाडि तपाईँलाई सम्मानपूर्वक है, सम्मान गरेर निकाल्छौँ ग्रुपबाट, क्लासबाट है, पठाउँछौँ न ब्याङ्किङ सेक्टरमा। ल, यो अप्सन ए भइहाल्यो। त्यस्तै क्लास जोइन गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। सक्सेस एकाडेमी स्पेसल ब्याङ्किङ सेक्टरको एकाडेमी हो, थाहा पाउनु भएको छ है। हामीले ब्याङ्कहरूको भ्याकेन्सी आयो, ब्याङ्कहरूको फर्महरू खुले, ब्याङ्कहरूको तपाईँको चाहिँ क्लास स्टार्टदेखि लिएर हरेक कुराको जानकारी गराउने गर्छौँ। हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने सन् 1955 डिसेम्बर 14मा नेपाल सहित कतिवटा देशले युएनओको सदस्यता प्राप्त गरे भन्ने प्रश्न। नेपाल सहित चाहिँ कतिवटा देशले चाहिँ युएनओको सदस्यता प्राप्त गरेका थिए 1955मा? 1955मा नेपाल सहित कतिवटा देशले युएनओको सदस्यता प्राप्त गरेका थिए भन्ने प्रश्न छ। कतिवटा हो, कतिवटा हो भन्नुहोस् त, कतिवटा देशले, कतिवटा देशले? 16वटा देशले है, नेपाल सहित 16वटा देशले चाहिँ युएनओको सदस्यता प्राप्त गरेका थिए। ल, यति कुरा तपाईँले चाहिँ राम्रोसँग हेरिदिनु भयो र माथि कुराहरू छ, हेर्नुहोस् यो माथिको कुराहरू छ, यो ठ्याक्कै थ्योरिटिकल टाइपले चाहिँ मैले नोट बनाएर राखिदिएको छु, तपाईँले हेर्नुहोला, यो सबै हेर्नुहोला, बुझ्नुभयो नि, यो सबै हेर्नुहोला राम्रोसँग, बुझ्नुभयो। यो सबै हेर्नुभयो भने डे वान क्लासेसमा छ, डे वान भन्दा पनि योभन्दा अगाडिको क्लासेसमा छ, तपाईँले हेरेर राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्ने, पढियो भने सफल भइन्छ। मेहनत गर्नुपर्छ, नेगेटिभिटी सिर्जना गर्ने मानिसहरूको भिडबाट चाहिँ तपाईँहरू बच्नुहोला र जहिल्यै सकारात्मक भएर अगाडि बढ्नुहोला भन्दै यो क्लासेसबाट चाहिँ म प्रेम सर बाहिरिन्छु। अब केही समय पछाडि फेरि अर्को टपिकमा क्लासेस लिएर उपस्थित हुँला। अब भोलि पर्सि क्लासेस आउन सक्ने सम्भावना छैन, अहिले हामी निरन्तर युट्युबबाट क्लास दिन सक्ने अवस्थामा छैनौँ। तपाईँले क्लास जोइन गर्ने हो भने क्लास जोइन गर्नुहोला, कन्टिन्युसली क्लास गराउने हो भने है। ल, यति गर्दै आजको क्लासबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।